लेकी एउटी बुढी बस्से, के भन्छ यसलाई, यो एउटा के रानी भन्छ कि यसलाई के भन्छ, यो मान्छे ए चुडेलनी जस्ती रहेछ। यो चुडेलीले एउटा दाउरो लिएर बसिरहेकी छे र यो दाउरो कसरी लिएर बसिरहेकी छे भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र गेम पनि स्टार्ट हुँदैछ र गेमलाई स्टार्ट गर्नको लागि हामी यसलाई अठाउन जाँदैछौँ। र play so advertisement purchase will continue अरे। हामी एडभर्टाइजमेन्टलाई नदेखिकन प्लेलाई अठाउन जाँदैछौँ र प्ले पनि नर्मलमा होइन, इजीमा होइन, नर्मलमा खेल्न जाँदैछौँ, किनभने हामी सुरुचोटि खेलेको हुन्छ साथीहरू। प्ले त्यस कारण प्ले अठाउन जाँदैछौँ। र सी हेर्स एभ्रिथिङ अरे, ठिकै छ, त्यसले जे देखे पनि हुन्छ। र एउटा कबाडी गाडीमा हामी हिँडिसकेका छौँ। यो कबाडी गाडी कता जाँदैछ भन्ने कुरो म तपाईँहरूलाई बताउन चाहँदैछु। भन्दा भन्दै एउटा घटिया रुममा आइसकेका छौँ साथीहरू। त्यो घटिया रुम हो, एउटा यस्तो रुम हो जुन रुममा हामी खेल्न बसिरहेका छौँ। र यो बस्दाखेरि हामी चाहिँ एउटा स्कुलमा आइसकेका छौँ। यो हन्टेड स्कुल रहेको छ र यो हन्टेड स्कुलमा चाहिँ हामी एउटा ननलाई देख्न सक्छौँ। र यो ननलाई देखिसकेपछि हामी कसरी खेल्न जाँदैछौँ भन्ने कुरो, ओ भाइ माऱ्यो नि त यसले, मारे पनि केही बाल छैन। हामी चाहिँ सिधै खेल्न जानेछौँ, जसरी खेल्न जानेछौँ त्यसरी नै हामी स्टप हुनेछौँ। र डे वान रहेको छ र डे वानमा चाहिँ कसरी खेल्न जाँदैछौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। I am going to be good अरे। हामी गुड भए तापनि नगुड भए तापनि हामी खेल्ने नै हो, खेलिसकेपछि जानेछौँ। र त्यसकारण हामी चाहिँ कसरी खेल्न जाँदैछौँ भन्ने कुरो चाहिँ यहाँ हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ सामानहरू रहेका छन् साथीहरू। सामानहरूलाई कसरी भेट्टाउनु पर्ने रहेछ भन्ने कुरो हामीले चाहिँ पहिला चाहिँ यो कोठामा खोजौँ है। यो कोठामा के छ त? यहाँ एउटा स्याम्पल अफ बुक रहेछ। यो के हो? यो बुकमा के रहेको छ हामीलाई थाहा छैन। You have to buy this item in the store before you can summon it from the book. Okay. तर यहाँ के रहेको छ? यहाँ एउटा टाइमर रहेको छ। यो टाइमरमा चाहिँ हामी सिधै जानुपर्ने रहेको छ। र यो कोठामा अरू एक्सप्लोर गर्नुपर्ने केही छैन। एउटा पुरानो एउटा ननको फोटो रहेको छ। यो ननको फोटो कस्तो ननको फोटो हो तपाईँहरूलाई थाहा छैन। र यहाँ चाहिँ लुक्ने ठाउँ रहेको छ। लुक्ने ठाउँमा पनि हामी लुक्ने आवश्यक रहेको छौँ। पहिले चाहिँ हामी एक्सप्लोर गर्नका लागि ट्र्याप बोर्डबाट सिधै घुस्न जाँदैछौँ। यो घुसेर कसरी भित्र जाँदैछौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र यसलाई यसरी खोलेर सिधै हामी यता यो कोठामा जाँदैछौँ। यो कोठामा केही छैन। यहाँ चाहिँ लक रहेको छ। यो लकलाई कसरी, ओ my God, यसले सुनेर आयो भने त सिधै उस हुन्छ नि त। यहाँ के लुक्ने ठाउँ रहेछ, लुक्ने हाइड पनि गर्न सक्छौँ। र यहाँ चाहिँ के रहेको छ? ओ भाइ ग्रानी, ए इभिल नन त आउँदैछ त यार। यसलाई आगाले जलाइदिउँ क्या? यो आगो थुक्क फेरि सुन्दै नसुन्दै आउँछ यार। यो त के हो यस्तो? सुन्दै नसुन्दै आयो भने त हामीलाई मारिहाल्छ नि त साथीहरू। त्यसकारण हामी कसरी खेल्न जाँदैछौँ? दिन दुई भइसकेको छ। दिन दुईमा अब हामी के के गर्नेछौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन चाहन्छु। I am Kyle Lucas and I am going to be good अरे। त गुडमै हुन्छस् त नि, जहिलेसुकै गुडै होस् त गुडै भएर त पनि केही नाप्दैनस् भने हामीलाई के को टाउको दुखो, के को टाउको दुखो, त गुडै भएर केही पनि गर्न सकिनस् भने। र यो ट्याप बोर्डमा हामी चाहिँ सिधै तल जाने प्रयास गर्छौँ र तल गइसकेपछि हामी चाहिँ कसरी खेल्न जाँदैछौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। पहिला चाहिँ हामी र ठिकै छ, यो कोठामा के रहेको छ भन्ने कुरो केही पनि रहेको छैन साथीहरू। र ठिकै छ, यो चाहिँ कस्तो रहेको छ, यसमा केही पनि रहेको छैन। यो रगतै रगत भरिएको छ साथीहरू। यो रगत भएर हाम्रा यो घर किन हो यो रगतै रगत? यसले के मारेकी छ क्या? के रहेको छ यहाँ? एउटा डस्टबिन रहेको छ यहाँ। डस्टबिन के हो यार? यो घर र सबै रगतै रगत छ यार। यो रगत कसलाई बलि दिएको, कसलाई मारिस् तैँले? म हुँदाहुँदै हुन त अर्को व्यक्ति थियो होला नि त यहाँ पहिला। अर्को व्यक्ति भएर पनि यसले मारेर सकिन भनेपछि त हामीलाई क्यारेर मार्छस् तैँले। ए यताबाट आयो नि त यो बस, यो बक्सी। र ठिकै छ, यो यताबाट आइज, आइज, तँलाई यहाँबाट रिगाइदिन्छु कि म, रिगाइदिन्छु, रिगाइदिन्छु। हो ए आई, ओ जाम तल, तल जाम। थुक, र फेरि माऱ्यो नि त्यहाँ। यसले मारेर फेरि मार्ने आवश्यक रहेको छैन साथीहरू। त्यसकारण फेरि अर्को गेम खेल्न जाँदैछौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन चाहँदैछु। The last day रहेको छ। यो लास्ट डेमा चाहिँ निकै इन्ट्रेस्टिङ हुनेवाला छ र I am going to be good, I am Kaios Lugos and I am going to be good. ठिकै छ, हामी गुड भए तापनि बेगुड भए तापनि हामी खेल्ने नै छौँ। त्यसकारण तपाईँहरूले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। र यो ट्र्याप बोर्ड खोलेर हामी सिधै भित्र छिर्ने प्रयास गर्नेछौँ। यो भित्र छिर्ने प्रयास कसरी गर्नेछौँ भन्ने कुरो।
यो निकै कोठा रहेको छ। यो कोठाबाट हामी सिधै माथि जाने प्रयास गर्नेछौँ र यसरी यहाँ फायर एक्सटिङ्ग्विसर रहेको छ, यहाँ चाहिँ दगुर्ने सामान रहेको छ, यहाँ चाहिँ एउटा सामान रहेको छ। त्यो सामानलाई चाहिँ हामी कसरी जाने प्रयास गर्छौँ भन्ने कुरो म तपाईँहरूलाई बताउन जाँदैछु। र यसरी हामी सिधै माथि जानेछौँ भन्ने कुरो। यो बटन के को बटन हो? यो आइला ला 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 मे आइज, छिटो आइज। के को बटन रहेको छ भन्ने कुरो म तपाईँहरूलाई बताउन चाहँदैछु। र यो बटन कसरी उस गर्ने भन्ने कुरो यहाँ चाहिँ लकरहरू रहेको छैन साथीहरू, केही छैन। यहाँ पनि केही छैन। केही राख्थिनस् क्या यार बोक्सी तैँले, केही राख्थिनस् क्या? यी नराखेर हामीलाई के गरिस् कि तैँले? राख्न पर्छ नि त यार, केही न केही त राख्न यार। ए सबै रित्तै छन् त यार। ओए ओए बोक्सी कता गइस् त, कता गइस्? यो वुड प्ल्याङ्क पनि रहेको छ साथीहरू। यो वुड प्ल्याङ्कले हामीले केही गर्नेवाला छैन। र हामी सिधै माथि गएर हेर्नेछौँ साथीहरू, माथि के रहेको छ भन्ने कुरो मलाई निकै इन्ट्रेस्टिङ रहेको छ। यी सिँढीबाट हिँड्दाखेरि मलाई एउटा अनौठो कुराहरूको याद आयो साथीहरू। यो के कुराको याद आयो भने म सिधै अनौठो पछि त ठिकै छ। यहाँ electrical panel, a panel is needed to store the electrical current. अरे इलेक्ट्रिकल करेन्टका लागि प्यानल। ए भाइ, ओ भाइ आइ त यार, आइहाल्ने त। ठिकै छ, ठिकै छ, ठिकै छ। फेरि माऱ्यो नि त यार। यसले मारे तापनि नमारे तापनि हामी केही गर्नेवाला छैनौँ। त्यसकारण यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिएकोमा तपाईँहरूलाई धन्यवाद। र यदि यस्तै ज्ञान च्यानलको भिडियो लिएर आउनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। हस्त धन्यवाद। र यसले गाडे तापनि हामी चाहिँ के गरेकियोस् भाइ, तैँले मलाई के गरेकियोस्? यस्तो गरेर हामीलाई पुर्न मिल्छ? के हो तेरो काम? र साथीहरू आजको यस गेम प्लेको भिडियो यति नै रहेको छ। यदि यस्तै हरर गेम प्लेको भिडियो तपाईँहरूले हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तै गेम प्लेको भिडियोहरू आइरहेको छ, त्यसकारण किप it up भन्नुहोला र कमेन्ट पनिमा दोस्तै दोस्तै कमेन्ट गर्नुहोला। यस्तै गेम प्लेको भिडियो हेर्नको लागि धन्यवाद। हस्त धन्यवाद। जय नेपाल, जय भारत त भन्दैन है साथीहरू।